जुन केटी मान्छे आफ्नो श्रीमानले भनेको नमान्ने, श्रीमानको कुरा नसुन्ने, श्रीमानलाई गन्दै नगर्ने, श्रीमानलाई टेर्दै नटेर्ने, श्रीमानले एउटा बाटो हिँड भन्दा अर्को बाटो हिँड्ने, श्रीमानभन्दा आफू ठुलो पल्टिने, मै सबभन्दा माथि हो भनेर एकदम घमण्ड गर्ने, म धेरै कमाउँछु भनेर चाहिँ एकदम पैसाको घमण्ड गर्ने, भनेकै नटेर्ने त्यस्तो केटी मान्छेहरू हुन्छन् नि। हो, त्यस्तो केटी मान्छे वास्तवमा एक दिन घर न घाटको हुन्छन् चाहिँ एकदम के परिवारले माया गर्छ न समाजले रेस्पेक्ट दिन्छ, यतिसम्म कि यति घमण्डी हुन्छन् कि उनीहरू आफ्नो उनीहरूको जिन्दगी पनि खुसी हुँदैन र भोलि उनीहरूले श्रीमानलाई पनि आरामले बाँच्न दिँदैनन् के। एकदम केटी मान्छे आफ्नो श्रीमानले भनेको राम्रो कुराहरू नटेर्ने केटी मान्छे भयो भने त्यो केटी मान्छेको जिन्दगी मात्रै होइन, भोलि सन्तान पनि बिग्रेर जान्छन् र भोलि एकदमै त्यो घर चाहिँ खरानी नै हुन्छ के। बुझ्नुभयो? एकदम सत्य हो के, सुन्दा नमिठो लाग्छ, वास्तवमा यही हो। तपाईँ नै कल्पना गर्नुहोस् न, चुडिएको धागो गाँस्न सकिन्छ अनि त्यो गाँठो त देखिन्छ नि, अनि त्यस्तै ऐना पनि फुट्यो पनि हेर्न मिल्छ, तर बिचमा चिरेपछि हेर्दा अर्कै देखिन्छ के। बुझ्नुभयो भन्नु खोजेको? हो, सम्बन्ध पनि त्यस्तै हो, छुटेपछि जोड्न मिल्छ रे, मिल्ला रे होइन। अनि यदि लग मानिलिउँ छुटेको सम्बन्ध जोडियो रे, के पहिलाको जस्तै सुमधुर हुन्छ भन्ने के ग्यारेन्टी छ भन्नुहोस् त? त्यसैले मेरा प्यारे प्यारीहरू, सबै कुरा आफूमा भर पर्छ है भनिदिएको छु। अब यति कुरा सुनिसकेपछि मनमा खेलेका कुरा भनौँ जस्तो भएको भए कमेन्ट गर्नु ल, अनि यो भिडियो कपी लिङ्क गरेर आफ्नो साथीलाई पनि सेयर गर्नु ल, र मलाई फलो गर्नु भएको छैन भने फलो पनि गर्नु ल।